आदरणीय दर्शकहरू, कार्यक्रम दलितका आवाजमा स्वागत छ। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। आज अलिकति फरक प्रसङ्ग, जसले नेपालमा परिवर्तन हुनुपर्छ भनेर बन्दुक उठाएर आफ्नो जीव ज्यानको बाजी लगाउन पनि पछि नहट्ने युवाहरू जो आज विशेष गरी अरबको खाडीतिर छन् र विदेशतिर भौतारिरहेका छन्, उनीहरूको अवस्था के छ? जसले हिजो जनयुद्धमा बन्दुक बोकेका थिए र शान्ति प्रक्रियापछि अरबतिर जान बाध्य छन्। आज हामीसँग कुरा गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ जनमुक्ति सेनाका भरत विश्वकर्मा। उहाँ पूर्व जनमुक्ति सेनामा हुनुहुन्थ्यो। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आज शान्ति प्रक्रिया आइसकेपछि एउटा युगको अन्त्य भइसकेको छ भनेर पनि भनिन्छ। तपाईँलाई के लाग्छ हिजोका दिन र आजका दिनमा?
अब यो युगको अन्त्य त भयो हेर्नुहोस्, तर के भयो भन्नुहुन्छ भने जो हिजो शोषित पीडित उत्पीडित जाति वर्ग लिङ्ग क्षेत्र समुदायको मान्छेहरूका लागि युग परिवर्तन भएन। किन भन्नुहुन्छ भने जसरी यो देशमा जनयुद्ध सुरु हुँदा हैन, जनयुद्धमा जसरी मान्छेहरूले आफ्नो जीवनलाई आहुति दिए गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगारीका लागि, तर त्यो निपुण रूपले यो युगले ती कुराहरूलाई समेट्न सकेन। त्यसैले हामी के भन्छौँ भने एउटा अब हुन त भन्न त मान्छेहरू भन्छन् एउटा अध्याय अन्त्य भयो अर्को अध्यायको सुरु भयो, तर यो चाहिँ मलाई लाग्दैन। किनकि जसरी जनयुद्ध सुरु गर्दा यो देशमा हामीले आमूल परिवर्तनको जो सपना देखेका थियौँ हैन, जो हामी युवाहरू हामीले जसरी यो देशलाई एउटा भनौँ न नयाँ युगको सुरुवातसँग यो देशमा भएका जति पनि युवाहरू छन्, हिजो जो जनयुद्धमा होमिएका युवाहरू अर्थात् अहिलेका बेरोजगार युवाहरूको एउटा भनौँ न तपाईँको यो कसरी हुन्छ यो देशलाई मतलब एउटा नयाँ उचाइमा लिने सोचेका थियौँ, तर त्यो भएन।
तपाईँ कति वर्षको उमेरमा भूमिगत हुनुभयो?
म उसरी त 8 कक्षा पढ्दादेखि नै त्यतिखेर भित्ते लेखन हुन्थ्यो।
हजुर।
भित्ते लेखन र यो मौसमी र बेमौसमी चन्दा भनेर हामी उठाउँथ्यौँ। 2000 करिबन 57तिर भूमिगत भनौँ न।
त्यो भूमिगत जीवन र आजको जुन एउटा शान्ति प्रक्रिया, त्यसपछि देशमा स्थानीय तहको निर्वाचन, त्यसपछि अहिले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन सकिएर अब संविधान कार्यान्वयन पक्षमा अगाडि बढिरहेको अवस्थामा ती दिन र आजका दिनलाई कसरी तुलना गर्नुहुन्छ?
अब ती दिनहरू भनेका विशुद्ध हामी त मुक्ति या मृत्यु भनेर हिँडेका मान्छे होइन। ती दिनहरूमा एउटा सपना थियो होइन, कुनै दिन एउटा सुनौलो बिहानी उदाए चाहिँ हाम्रा सपनाहरू पनि पुरा हुन्छन् भन्ने लाग्थ्यो होइन। ती दिनहरू जसरी हामीले युद्धमा होमिएका थियौँ होइन, जसरी आम शोषित मान्छेहरू यो महान जनयुद्धलाई जसरी सघाएका थिए र आज आइसकेपछि होइन, शान्ति प्रक्रिया आइसकेपछि विशेष गरेर जनयुद्धमा जो लामो समयदेखि काम गरेर आउनुभएका हाम्रो भनौँ न अब यो युवानको भाषामा अयोग्य, अब ती जनमुक्ति सेनाहरूको विषयमा तपाईँले सायद अब यो प्रिय कार्यक्रम मार्फत अब धेरैचोटि अब बोलिसक्नु भएको होला होइन, कसरी उनीहरू फिर्ता भए र अहिले आइसकेपछि ती मान्छेहरू कहाँ छन्, के गर्दैछन्। यो देशमा अब चुनाव त भयो, प्रदेश स्थानीय होइन, संविधान पनि बन्यो, तर मलाई लाग्छ यो संविधान अर्थात् अहिले आइसकेपछि जुन स्थानीय चुनावदेखि लगेर प्रदेशदेखि लगेर सबै जुन यो राजनीतिक एउटा कायापलट भयो, मलाई लाग्छ विशुद्ध यो भन्नुहुन्छ भने हुने खाने वर्गहरूका लागि हो जस्तो लाग्छ मलाई। किनकि मैले एउटा तपाईँलाई नढाँटी भन्दा तितो सत्य अनुभूति भनेको के भने, हुन त अब यो फेरि के भन्छन् भन्नुहुन्छ भने अब संसदीय जुन पारामा अभ्यास भइराखेको छ होइन, तर यो संसदीय पारा भनेको त विशुद्ध हुने खानेहरूका लागि मात्रै हो होइन। जोसँग पुँजी छ, जोसँग पहुँच छ, जोसँग पैसा छ, ती मान्छेहरूका लागि मात्रै हो। त्यसैले मलाई के लाग्छ भने अब यो जुन विगत र अहिले अब यो विषयमा अलिकति विनोदजी, अब
मैले किन पनि जान्न चाहेँ भन्दा सेरोफेरो जनयुद्ध दिवसको हामी सेरोफेरोमा पनि छौँ। यो सेरोफेरोमा भइरहँदा विशेष गरी जनयुद्ध लड्ने त्यति बेलाका जनमुक्ति सेनाका जो तपाईँले अघि पनि भन्नुभयो अयोग्य भनेर भनिएको छ भनेर भन्नुभयो नि, ती अयोग्य लडाकुहरू जो ठहरिए ती कहाँ छन् अहिले?
तपाईँले अनौठो प्रश्न सोधिदिनु भयो। ठ्याक्कै अब मैले तपाईँलाई उत्तर भन्नुपर्दा आज ती जनमुक्ति सेनाहरू, एउटा राम्रो प्रश्न तपाईँले उठान गर्नुभयो। तपाईँको मलाई लाग्छ म्याक्सिमम् तपाईँको तीमध्ये अरबको खाडीमा छन् केही तपाईँको हाम्रै मित्र राष्ट्र इन्डियामा जो हिजो सीमाको सुरक्षा गर्ने मान्छेहरू आज इन्डियाको कुनै एउटा अपार्टमेन्टको सेक्युरिटी बनेर बसेका छन् हेर्नुहोस्। अब त्यसभित्रको अब म पनि, मलाई लाग्छ म पनि शान्ति प्रक्रिया यो समायोजन भन्दा पछि भनौँ न 2011तिर, सन् 2011तिर अरब छिरेको हुँ होइन। नेपालमा बस्नलाई म पनि अब थुप्रै तपाईँको उतार चढावका बावजुद 2010 11तिर भनौँ न, 11तिर करिबन म साउदी उडेको हुँ हेर्नुहोस्।
त्यत्रो जनयुद्ध लडेको मान्छे किन साउदीतिर छिर्न पर्यो र?
अब तपाईँले फेरि यो जनयुद्ध दिवसकै सङ्घारमा यी प्रश्नहरू तेर्स्याइदिनु भयो। अब जनयुद्धमा जुन हाम्रो अपेक्षा थियो होइन, जुन हामीले सोचेका थियौँ, जुन हामीले यो देशमा एउटा आमूल परिवर्तनको भनौँ न पूर्ण रूपले यो देशलाई विकासको गतितिर लम्काउनुपर्छ, बेरोजगार युवाहरूलाई रोजगारीतिर लम्काउनुपर्छ, यो देशमा शोषित पीडित उत्पीडित वर्ग क्षेत्र लिङ्ग जाति सबैको घाँसपात कपास स्वास्थ्य शिक्षाको रोजगारी हुनुपर्छ, ग्यारेन्टी हुनुपर्छ भनेर हामी लागेका मान्छेहरू। तर शान्ति प्रक्रियापछि कस्तो भयो भन्नुहुन्छ भने तपाईँको के अरे खाने भए खा नत्र घिच भन्न पनि मिल्ने कि नमिल्ने, त्योभन्दा पनि अलिक पृथक भइदियो क्या हेर्नुहोस्। जसले तपाईँको देशका लागि आफ्नो जीवन आहुति दिए ती मान्छेहरू तपाईँको अयोग्य ठहरिए हेर्नुहोस् के होइन। हिजो हामीले यही बुर्जुवा शिक्षाको कारणले हामीले चाहिँ पढ्न पाएनौँ होइन। तपाईँको कतिपय साथीहरूलाई हामीले विद्यालयबाटै उठाएर लगियो होइन, लग्यौँ, तिनलाई जनयुद्धमा होमायौँ। तर पछि शान्ति प्रक्रियामा आइसकेपछि यस्तै यस्तै कुराहरूले अयोग्य भइसकेपछि मलाई लाग्छ यो देशमा ती युवाहरू अर्थात् हामी युवाहरू पूर्ण रूपले सक्षम छैनौँ भन्ने कुराले त्यसपछिका दिनहरू कतिपय साथीहरू तपाईँको अहिले पनि साउदीमै तपाईँको मलाई लाग्छ म्याक्सिमम् जो हिजो बटालियनदेखि होइन तपाईँको ब्रिगेड भिसीसम्म भएका मान्छेहरू पनि Malaysia, Dubai, Qatar, Oman, Bahrain होइन तपाईँको यस्ता देशहरूमा गएर सेक्युरिटी गरिरहेका छन् भने कतिपय तपाईँको प्लाटुनदेखि कम्पनी कमान्डरदेखि कम्पनी भिसीदेखि लगेर मलाई लाग्छ ती साथीहरू अहिले पनि तपाईँको अरबमा थुप्रै पाउनुहुन्छ। त्यो त्यसपछि केही साथीहरू अब यही मित्र राष्ट्र भारतमा पनि अब यो तपाईँको चौकीदारीको रूपमा होइन, तपाईँलाई भन्नुपर्दा चौकीदारीको रूपमा उहाँहरूले आफ्नो जीवनयापन गर्ने एउटा बाटो बनाउनु भएको छ। अब अहिलेको यो गणतन्त्रले त अब हामीलाई होइन, हामी जस्तो मान्छेहरू जसको पहुँचै,
तपाईँहरूले त्यति बेला खास के सोचेर के हुन्छ भनेर हाम फाल्नुभयो त्यति बेला?
हामी त हेर्नुहोस् त्यतिखेर कस्तो थियौँ भन्नुहुन्छ भने लगाम लगाएको घोडा जस्तो थियौँ क्या। हाम्रो एउटै उद्देश्य के थियो भने यो देशमा अब कम्युनिस्टहरूको भाषामा, हाम्रो भाषामा, त्यतिखेरको भाषामा हामी यो देशलाई समाजवाद हुँदै साम्यवादसम्म पुर्याउने लक्ष्य राखेका थियौँ होइन। हरेक मान्छेहरू कुनै पनि यो देशका नागरिकहरूको अधिकार सम्मान हुन्छ होइन। हरेक राज्यका तपाईँको तिनटै निकाय भन्नुहोस् न, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा ती मान्छेहरूको पहुँच अर्थात् न्यायिक रूपले पूर्ण बराबर हुन्छ भनेर लागेका थियौँ, तर त्यो चाहिँ भएन विनोदजी।
कसरी रोकियो त त्यो, कसरी भएन जस्तो लाग्छ तपाईँलाई?
अब यो त हाम्रो नेतृत्व अब कुनै बेला हामी त्योबाट प्रशिक्षित थियौँ होइन, ती आवाजहरूबाट जो तपाईँको यो संसदीय व्यवस्था भनेको त यो के अरे खसीको टाउको झुन्डाएर तपाईँको यो कुकुरको टाउको अर्थात् बेच्ने भनेर भन्थे, मासु बेच्ने भन्थे होइन। त्यति भइसकेपछि अब तपाईँको हाम्रो नेतृत्व नै जब संसदीय भाषमा भाँसिएपछि होइन, हाम्रो नेतृत्वले नै अब यो देशमा यो पाराबाट हुँदैन होइन, संसदीय पाराबाट अगाडि बढ्नुपर्छ भनेर भाँसिएपछि अब संसदबाहेक दलहरू त हामीलाई त लडाका, उनीहरूको भाषामा त अब लडाकै भन्ने गर्थे होइन। त्यसपछि हाम्रो विषयमा कुरा हुने त अब हाम्रो विषयमा अलिकति अधिकारका कुरा गरेपछि त लडाकाहरूलाई पुनः तपाईँको विस्थापित गराउनुपर्छ भन्ने उद्देश्यले अब एउटा त्यो छुट्टै पाटो भयो भन्नुहोस् न त्यतिखेरको होइन।
अब जनयुद्धको अनुभव सँगसँगै विशेष गरी अब अहिले थुप्रै कुराहरू छन्। देशमा संविधान बनेको छ, संविधानमा पनि समावेशी प्रतिनिधित्वको कुरा उठेको छ। अहिले प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रिय सभा लगायतका विभिन्न ठाउँहरूमा स्थानीय तहमै पनि दलित समुदायका मानिसहरू अहिले त्यो ठाउँमा प्रतिनिधित्व गरिरहेका छन्। त्यति बेला दलित समुदायको जनयुद्धमा कतिको उपस्थिति थियो? तपाईँ जस्ता युवाहरू कतिका थिए?
अब जनयुद्धको कुरा गर्नुहुन्छ भने त दलित समुदायकै अब दिलबहादुर रम्तेल होइन, जो 11 वर्षको बालक जनयुद्धको प्रथम शहीद भएका हुन् होइन। त्यसपछिको दलित समुदायहरू त यसरी होमियो कि हेर्नुहोस् होइन, दलित समुदाय मात्रै नभएर तपाईँको आदिवासीहरू, जनजातिहरू होइन, तपाईँको रोल्पा रुकुमका मगरहरूदेखि लगेर तपाईँको सोलु खम्बुतिरका तपाईँको लामाहरूदेखि लगेर सबै होमियो। विशेष गरी दलित समुदाय त्यतिखेर के भयो भने वर्षौँदेखि दलित समुदायलाई त राज्यले पछाडि पारेको हो नि त होइन। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकादेखि लगेर तपाईँको यति शुद्ध कि एउटा अमानवीय होइन, तपाईँको कुकुरलाई भन्दा पनि तल्लो स्तरको व्यवहार गरेको हुनाले हाम्रो मुक्ति हुन्छ कि त जनयुद्धमा होइन, जनयुद्धले तपाईँको दलितहरूका आवाजहरूलाई सुन्छ कि त भनेर दलितहरूको भूमिका त अब विशेष गरी जनयुद्धको एउटा आधार बनेको थियो भन्नुहोस् न त्यतिखेर। त्यहाँ पनि तपाईँको कतिपय कुराहरूले अझै त्यही जनयुद्धभित्र पनि दलितहरूलाई हेर्ने दृष्टिकोण त एक पाटोमा हुने नै भयो। तर
मैले जान्न चाहेँ कि त्यति बेला दलित बनेपछि फरक ढङ्गले हेर्ने अथवा अहिले पनि विभिन्न गाउँठाउँमा छोइछिटो गर्ने चलन पनि छ होइन? तपाईँको अनुभवमा तपाईँ त्यो पिरियडमा विभिन्न ठाउँहरूमा जानुभयो होला, विभिन्न गाउँहरू डुल्नुभयो होला, त्यति बेला र अहिलेकोमा तुलना गर्न मिल्छ?
अब विनोदजी त्यतिखेर के हुन्थ्यो भने पहिलो कुरा त के हो भने हाम्रो अब वास्तविकता हामीले आफ्नो भन्दैन थियौँ हेर्नुहोस् है। अब किन भन्दा त्यतिखेर पनि हुन्थ्यो कतिपय थाहा पाएपछि त अब नगर्ने त दलित समुदायलाई त तपाईँको अहिले यो गणतन्त्रमा त मान्छेहरूले छोइछिटो गर्छन् होइन, भनेपछि त्यतिखेरको कुरामा त तपाईँको नगर्ने कुरै भएन। तर त्यहाँ हामीले के गर्थ्यौँ भने नाम आफ्नो थर भन्दैन थियौँ। त्यसपछि कतिपयले जे होस् अब दलित भनिसकेपछि खाइसकेपछि पनि खानालाई थालमा पानी हुन्छ भनेर त्यसलाई घाममा अब त्यो हामी फर्किसकेपछि थाहा पाउँथ्यौँ हेर्नु होइन, त्यो घाममा सुकाउने गर्थे होइन। कतिपयले अब भैँसी अब मै खाना खान बस्यो भनेसँगै होइन तपाईँको भैँसीको दुध दहीलाई आज भैँसीले दिएन है बाबु भन्ने खालका पनि एउटा अनुभूति कहीँ कहीँ त्यस्तो ठाउँमा हामीले भेटाएको थियौँ क्या हेर्नुहोस्। त्यतिखेर हुने नै भइगयो। अब अहिले पनि तपाईँले देख्नु सायद तपाईँले पनि अब धेरै अनुभूति गर्नुभएको छ होला होइन, दलित समुदायलाई हेर्ने दृष्टिकोण त अहिले पनि फरक भएको छैन नि त होइन। अहिले पनि तपाईँको बोक्सीका नाममा दलित समुदायकै महिलालाई दिशा खुवाइन्छ होइन। अहिले पनि तपाईँको अन्तर्जातीय बिहा भयो भने तपाईँको पिटेर होइन मान्छेलाई निर्घात तपाईँको पशु जस्तै पिटेर त्यो दुईवटा जोडीहरूलाई अलग गर्ने अहिले पनि देखिराख्नु भएको छ भने त्यतिखेर त अब कुरै नगर्नुहोस्। र अर्को एउटा रमाइलो कुरो के एक विनोदजी,
तपाईँहरू मैले जान्न चाहेँ अहिले विवाहको कुरा आउँदाखेरि जस्तै जनयुद्धमा एउटा साम्यवादी विवाह भनिन्थ्यो क्यार होइन?
हजुर हजुर,
अहिले ती साम्यवादी विवाह गर्ने तपाईँहरूका पनि जोडीहरू होला नि त्यस्ता।
अब ती तपाईँले फेरि रमाइलो कुरा उठाइदिनु भयो कि त्यतिखेर बिहा गरेका जोडीहरू त अहिले त तपाईँको भन्नुहुन्छ भने उतिखेर अब मन मिल्यो होइन, तपाईँको अब प्रोसेस हुन्थ्यो, एउटा प्रक्रिया हुन्थ्यो, त्यो प्रक्रियाबाट बिहा भइसकेपछि तपाईँको केटा दलित भए पनि केटी गैर दलित भए पनि अर्थात् बिहा हुन्थ्यो। अब त्यतिखेर त के भने तपाईँको समाजसँग मान्छे प्रत्यक्ष तपाईँको ऊ हुँदैन थियो नि त होइन। तपाईँको अब त्यो युगमा त हामी त्यतिखेर कहाँनिर मृत्यु छ त्यतिलाई पर्खिन्थ्यौँ, त्यो समाजभन्दा फरक थियौँ होइन। तर अहिले आइसकेपछि मलाई लाग्छ अब धेरै जसो जोडीहरूको डिभोर्स भइसकेको छ होइन। कतिपय बच्चा भएर पनि तपाईँको समाजले पचाएन होइन, तिनको आफन्तहरूले नपचाइसकेपछि तपाईँको अहिले पनि कतिपय डिभोर्स भएर अलग बस्न बाध्य भएका छन् भने।
त्यस्ता कुनै क्षणहरू छन् तपाईँहरूको बिचमा, तपाईँहरूको साथीहरूले हाम्रो त यस्तो भयो भन्ने खालका त्यस्ता कुनै क्षणहरू छन्?
अब कैलालीतिरकै कुरा गर्नुहुन्छ भने कैलालीमा अब विशेष गरेर होइन, मैले आफूले अब हुनसक्छ उहाँहरूको आन्तरिक कुरा के हो होइन, अब यो संस्कार नपचेको हो कि होइन, या पारिवारिक विवाद हो, त्यो चाहिँ थाहा भएन। अब जनमुक्ति सेनाका केही साथीहरू 100मा तपाईँ भन्नुहोस् न 25% ठिक छ, तर 75% अहिले पनि तपाईँको यो धकल गाडीको रूपमा के होइन, ठिकै छ नि त, जसरी तसरी जिन्दगी गुजार्ने हो, आधा जिन्दगी गएको बाँकी जिन्दगी अब जे भए पनि गर्न गरिहाल्ने हो। एउटा प्रस्ताव भनौँ न, प्रस्तावको बावजुद पनि अहिलेसम्म तपाईँको कटिराखेका छन् होइन।
त्यो के थियो? एउटा भनौँ न चेतनाको विकास भएर थियो अथवा चेतनाको विकास नहुँदै त्यस्तो भएर यो स्थिति आयो, के लाग्छ तपाईँलाई?
अब विनोदजी, त्यतिखेर के थियो भने तपाईँको एउटा यो ढुङ्गे युग जस्तो हाम्रो एउटा युग थियो क्या होइन। त्यो युगले तपाईँको मान्छेलाई सामाजिक उसँग सम्बन्धित थिएन नि त, समाज, परिवार, संस्कार सबैसँग सम्बन्धित थिएन। तर शान्ति प्रक्रियाभन्दा पछि आइसकेपछि समाजमा त सबै कुराहरू खोजिन्छ नि त, के हो पृष्ठभूमि, को हो होइन। अब यो त के भने मान्छे अब एउटा उखानै छ नि त, अब यो त्यति हामीले त त्यतिखेर एउटा युद्धकै उसमा तपाईँको भनौँ न कतिपय अन्तर्जातीय बिहाहरू भयो, नत्र संस्कारमा के भने यो के अरे तपाईँको हिँडेकै बाटो हिँड्नुपर्छ भन्ने छ नि त। ती खोज्दै जाँदा होइन कतिपय तपाईँको यो आर्थिक अवस्थाले पनि अलग्गिएका छन् होइन, कतिपय जातीय द्वन्द्वका कारण अलग्गिएका छन्। यी कुराहरूले तपाईँको अहिले मलाई लाग्छ धेरैजसो भन्दा पनि 100मा तपाईँको 25% व्यवस्थित जीवन बाँचिराखेका छन् भने 75% तपाईँको यही मैले भने जस्तै धकलो गाडी पारामा अहिले पनि हामी पाउँछौँ। त्यस्तो केही साथीहरूको घरमा गयो भने अहिले पनि के छ त तपाईँहरूको ठिक छ भन्नुहुन्छ, तर हामी गएको 2 मिनटपछि फेरि सुरु भइहाल्छ कि हेर्नुहोस् उहाँहरूको।
तर त्यति बेला तपाईँहरूले एउटा भनौँ न गाउँघरमा विशेष गरी यो छुवाछुत गर्ने मानिसहरू, त्यो किसिमको संस्कार भएका मानिसहरू विरुद्ध पनि कारबाही चलाइएको थियो। त्यसपछि यो कुलतमा लाग्ने मानिसहरूका विरुद्ध पनि थुप्रै कारबाहीहरू गरिएका थिए गाउँघरमा। अहिले के छ, त्यो कुलतमा लाग्ने जो जति पनि थिए तिनलाई कारबाही गर्ने त्यति बेलाका मान्छेहरू अहिले उनीहरूको अवस्था के छ? त्यो कुलतबाट टाढा छन् अथवा के छ?
अब त्यतिखेर त हामीले गरेको क्रियाकलाप त हेर्नुहोस् तपाईँको त्यति मात्रै गरेनौँ कि हामीले त तपाईँको जुवा खेल्ने मान्छेहरूलाई अब कतिपय ठाउँमा त साथीहरूले तासै तपाईँको मुखमा हालेर कारबाही गरे होइन। तपाईँको अब त्यही हो कुरा, तपाईँले एउटा कुरा के निकालिदिनु भयो भने अहिले कहाँ छ अवस्था भन्नुभयो नि त। हामी हिजो के थियौँ, हामीले सोचेको व्यवस्था के थियो, हामीले के के गर्यौँ, तर आजसम्म मलाई लाग्छ यो समीक्षा कहिले पनि भएन कि हामी कहाँ छौँ अहिले, कस्तो अवस्थामा छौँ होइन, हामीले के के गर्यौँ। हिजो हामीले तपाईँको छुवाछुत गर्ने मान्छेलाई तपाईँको धामी भन्ने बुझ्नुहुन्छ तपाईँ होइन, पहाडमा तपाईँको विशेष गरी सुदूर मध्यतिर तपाईँको कतिपय धामीहरूको हामीले लटा नै काटिदियौँ कि, किनभने छुवाछुत गर्छ होइन, यसले तपाईँको अपमान गर्यो भनेर हामीले तपाईँको उनीहरूको लटा काट्न लगायौँ होइन।
सुदूर मध्यतिर
कतिपय मान्छेहरू यसरी जीविकोपार्जन गर्थे कि मदिरा, यो तपाईँ घरेलु मदिरा उत्पादन गरेर होइन तपाईँको जीविकोपार्जन गर्ने मान्छेहरूलाई हामीले त्यही मदिरा खिलाएर पनि कारवाही गऱ्यौँ क्या। तर आज समग्र हिसाबले हेर्नुहुन्छ भने माओवादी त अब यी कुराहरूलाई त अहिले त तपाईँले आज धेरै पछि यो कुरा उठाइदिनु भयो होइन तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत, तर मान्छेहरू त यी कुराहरूलाई त कस्तो भने बालुवामा पानी जस्तै अहिले त ठ्याक्कै हामी उल्टो छ कि हिजो हामी त्यसका विरुद्ध थियौँ भने अहिले हामी त्यसलाई कसरी अपनाउनु पर्छ होइन। हिजो डिभोर्स गर्ने मान्छेलाई हामीले बहुविवाह गर्नु के अरे यो बिछोड गर्नु, छोडपत्र गर्नु हुँदैन भनेर भन्थ्यौँ, बहुविवाह गर्नु हुँदैन भनेर भन्थ्यौँ। तर आज सबैभन्दा बढी हेर्नुहुन्छ भने त्यो कता छ त भन्नुहुन्छ भने हामी जो हिजोका आदर्शवादी मान्छेहरूमा लागू छ कि।
त्यो किन भयो होला तपाईँको विचारमा?
अब यो यसको विषयमा त मलाई के लाग्छ भन्नुहुन्छ भने मान्छे पहिलो कुरा त के भने हाम्रो जो नेतृत्व छ हैन, हाम्रो पार्टी विशेष गरी हुन त अब यो पार्टीलाई अहिले अब एकातिर यो केही महिनापछि मलाई लाग्छ यसले पनि नयाँ ऊ ल्याउला हैन। त्यस्तो किन भयो भन्नुहुन्छ भने जब मान्छे आचरण र सिद्धान्तलाई भुलिसकेपछि हैन, बाटो बिराइसकेपछि बाटोमा हिँडिराखेको मान्छे यो ठाउँमा पुगिन्छ भन्ने हुन्छ। हेर्नुहोस् है, हिँड्दै जाँदा हिजो हाम्रो लक्ष्य थियो हामी एक दिन विजय हुन्छौँ हैन, यो बिन्दुमा पुग्छौँ भन्ने हुन्थ्यो, तर हामीले त्यो बाटो बिरायौँ कि किन हाम्रो नेतृत्व नै जब त्यो बाटो बिराएर हैन एउटा पतनको सङ्घारमा पुगिसकेपछि हामी तल्लो लेभलको जो कार्यकर्ताहरू हैन हामीले अब त्यो बाटो समात्ने त कुरै भएन नि त। हेर्नुहोस् कि हैन, अहिले पनि छन् हैन कम्युनिस्ट सिद्धान्तलाई कम्युनिस्ट आचरणलाई अनुसरण गर्ने कतिपय साथीहरू अहिले पनि छन् हैन, जसले हैन एकचोटि हिचकिचाउँछन् हरेक कुराहरू, हरेक सामाजिक विकृतिदेखि लगेर विसङ्गतिदेखि लगेर हैन। तर कतिपय साथीहरू त अब के भन्नुहुन्छ कुरै नगर्नुहोस्। अहिले त कतिपय साथीहरूलाई त बिहान बेलुका नभएर नहुने अवस्थामा पनि छन्।
तपाईँले कति वर्ष बिताउनु भयो जनयुद्धमा?
मैले करिबन म उसरी त हेर्नुहोस् मेरो अब कैलाली पनि अलिक घर नजिकै हैन, तपाईँको अब जङ्गलको थोरै किनार भएको हुनाले माओवादीसँग यो 54-55तिरै त्यतिखेरदेखि नै सम्पर्क हुन्थ्यो हैन। म पनि किन लागेको भन्नुहुन्छ भने माओवादीहरू आउँथे हैन गाउँमा, त्यतिखेर अब उहाँहरूले एउटा अभियान नै चलाउनुहुन्थ्यो सामूहिक जस्तो काम गर्ने हैन। त्यसपछि तपाईँको म अब दलित भएकोले पनि हैन उहाँहरू त अब अलिकति हट्टाखट्टा ठुलै मान्छेहरू आउने, म सानै 6 कक्षा 5 कक्षा पढ्दाखेरि अनि के लाग्थ्यो भने चिया कहिलेकाहीँ माग्न जान्थेँ हैन, चिया जाँदा उनीहरू यसरी हाल्दैन्थे कि अलग्गै, अब खाना खाँदा पनि अब तरकारी ल्याएर हालिदिन्थे। गाउँमा त एउटा छोइछिटो गर्ने प्रचलन थियो त बिहा भोजमा तपाईँको अलग्गै खाना दिने हैन, अलग्गै चाहिँ दलितहरूलाई बसाउने।
थियो।
अनि के लाग्थ्यो भने माओवादीहरू भनेका त राम्रा मान्छे रहेछन् यिनीहरू त हैन, ओहो एउटा दलितलाई पनि तपाईँको यसरी चाहिँ उ गर्छन् भनिसकेपछि तपाईँको मलाई लाग्छ यही शान्ति प्रक्रिया अहिलेसम्म जबसम्म सेना समायोजन हैन भएपछि त्यसपछि नेपालमा त केही पनि छैन त हाम्रो लागि त, न हाम्रो पहुँच छ, न पद छ, न पैसा छ, हामी जस्तो सोझा मान्छे जाने कहाँ त भनेपछि डब्लुटी।
त्यति बेला डब्लुटी भनिन्थ्यो होइन, डब्लुटी भन्नुभयो। त्यसपछि जब शान्ति प्रक्रिया आयो तपाईँहरू अयोग्य घोषित हुनुभयो भनेर भनिएको छ होइन, त्यसपछि के गर्नुभयो तपाईँले?
त्यसपछि हेर्नुहोस् अब अयोग्य, अब त्यतिखेर पनि अब यी कुराहरूलाई हैन अहिले त अब यो भन्नै पर्छ किन अयोग्य घोषणा गरियो हैन, कसरी गरियो त साथीहरू। अब जसले दुःख गरे ठुल्ठुलो आर्कहरूमा, जसले तपाईँको हैन ठुल्ठुला रेडहरूमा कब्जा गर्ने साथीहरू तपाईँको अयोग्य के को हिसाबले पनि भन्नुहुन्छ भने केही त घाइते भएका साथीहरू थिए हैन, उहाँहरूलाई भनियो उहाँहरू अयोग्य हुनुहुन्छ। केही चाहिँ तपाईँको अब युएनले कसरी हेऱ्यो त्यतिखेर त्यतापट्टि अयोग्य घोषणा गर्यो। केही साथीहरूलाई तपाईँको अहिलेको हाम्रो यो जो डिग्री छ नि हैन, हामी त्यही शिक्षाका विरुद्ध संस्कृतलाई तपाईँको हामीले जलायौँ हैन, यो पढ्नुहुन्न, यो शिक्षा नेपालमा लायक छैन भनेर गऱ्यौँ, तर त्यहाँ आइसकेपछि त्यो चाहिँ डिग्री देखा पर्यो क्या। हेर्नुहोस् अब मान्छे तपाईँको 35 वर्ष नाघिसकेको छ, तपाईँको कसरी चाहिँ उसले उ गर्न सक्ने हैन, त्यहाँ देखा पर्यो। त्यसपछि कतिपय साथीहरूलाई अब युएनले भनौँ न अयोग्य घोषणा गरिसकेपछि अब जीवनयापनका लागि एउटा बाटो खोज्दै भौतारिँदै हैन आजसम्म अब कोही साथीहरू कहीँ छन्, कोही कस्तो अवस्थामा छन्।
तपाईँले के गर्नुभयो? तपाईँको सन्दर्भमा दिनचर्या कसरी चलिरहेको छ?
अब मेरो आफ्नो दिनचर्या म उसरी 7 वर्ष भइसक्यो हेर्नुहोस् हैन, म अरब बस्न लागेको। अब त्यतिखेर नेपालमा 10,000 को अब भित्रबाट आइसकेपछि अयोग्य या जसरी भने पनि हैन बाहिर आइसकेपछि शान्ति प्रक्रियामा आइसकेपछि त्यसपछि सबै साथीहरू आफ्नो रोटीरोजीका लागि भौतारिने क्रममा म पनि अरबतिर छिरेँ हेर्नुहोस् हैन। 7 वर्ष जति भयो मैले साउदीमा काम गर्न लागेको। त्यसपछि केही साथीहरूसँग हैन अरब छिरेका साथीहरूसँग सामाजिक सञ्जाल मार्फत मेरो कुरा हुन्थ्यो हैन, कहाँ छन्, के गरिराखेका छन्। अब कतिपय अहिले पनि तपाईँ देख्नुहुन्छ भने म्याक्सिमम् साथीहरू अब अरबमै छन्। जे होस् दिनचर्या अब अरब जाने, 2 वर्ष अरब बस्ने, अब 2-4 महिना नेपाल बस्ने, फेरि अरब जाने, दिनचर्या यसरी चलिरहेको छ।
हामी कार्यक्रमको अन्तिममा छौँ कि सरकारले अथवा राज्यले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अब हामी जस्तो युवाहरूलाई होइन, हामी त जहाँ गएर पनि आफ्नो श्रम बेचेर खान सक्ने मान्छे हौँ होइन। हामी जस्तो युवाहरूलाई अब हेर्दै जाउँ होइन, अहिले पनि अब तपाईँले भनिहाल्नुभयो नयाँ युगको सुरु भए झैँ हामी जस्तो युवाहरूलाई होइन रोजगारीका लागि कुनै एउटा प्याकेज ल्याइदिएपछि स्वरोजगार गरेर होइन नेपालमै जसरी हामी 12 घन्टा तपाईँको 14 घन्टा 18 घन्टा अरबमा काम गर्छौँ होइन 50 देखि 54 डिग्रीमा, त्यसरी हाम्रो यो देशमा हामीले पसिना बगायौँ भने मलाई लाग्छ एउटा फेरि यो देशमा भनौँ न विकासको कुनै त्यस्तो एउटा काम अर्थात् सिपमूलक यस्तै काम लगाइदिन एउटा प्याकेज ल्याएर हामी जस्तो युवाहरूलाई स्वरोजगार गर्न सक्यो भने मलाई लाग्छ भौतारिन आवश्यक छैन जस्तो लाग्छ।
हस्, तपाईँको विचार र समयका निम्ति धन्यवाद।
धन्यवाद विनोदजी, मलाई पनि अब यो कार्यक्रममा बोल्ने मौका दिनुभयो होइन, तपाईँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हवस्, नमस्ते।
आदरणीय दर्शकहरू, आज हामीले पूर्व जनमुक्ति सेनाका भरत विकसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार।